वैदेशिक रोजगारीबाट फर्किएका श्रमिकहरूलाई समाजमा पुनः एकीकरणका लागि सङ्घ, प्रदेश र स्थानीय तिनै तहका सरकारले प्राथमिकतामा राखेर समन्वय र सहकार्य गर्दै आएका छन्। नेपालको संविधान 2072 मा व्यवस्था गरिएका मौलिक हकका रूपमा प्रत्येक नागरिकलाई रोजगारीको हक तथा राज्यका नीतिहरूमा वैदेशिक रोजगारीबाट आर्जन भएको पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउन प्रोत्साहन गर्ने लगायतका प्रावधान अनुरूप नै सङ्घीय कानुन तथा नीति नियमको तर्जुमा गरिएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले आन्तरिक रोजगारी प्रवर्धन गर्ने एउटा अभियानको रूपमा, एउटा कार्यक्रमकै रूपमा वैदेशिक रोजगारीबाट फर्केर आएका व्यक्तिहरूलाई सपोर्ट गर्ने कार्यक्रम चलाएको छ। त्यो कार्यक्रम सञ्चालन गर्न हामी आफैले पनि राष्ट्रिय रूपमा पनि पहल गरेका छौँ। राष्ट्रिय रोजगार कार्यक्रम निर्देशिका कार्यान्वयनमा ल्याएर कार्यक्रम पनि अगाडि बढाएको छ। त्यही कार्यक्रमले पनि एउटा पार्ट चाहिँ हामीले वैदेशिक रोजगारीबाट फर्केकाहरूको पुनः एकीकरण गर्ने, आर्थिक सामाजिक उसको चाहिँ सबलीकरण गर्ने हिसाबले काम गरिरहेका छौँ भने रोजगारी सिर्जना गर्ने, उद्यमशीलता प्रवर्धन गर्ने र सिपको विकास गर्ने तिनटै अभियानलाई हाम्रो चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले नेतृत्वदायी रूपमा, निर्देशात्मक रूपमा काम गरिरहेको छ। यसमा प्रदेश तथा स्थानीय तह हामी सँगसँगै जोडिएर सहकार्यको मोडलमा संविधानले जुन सङ्घीयताको अपेक्षा गरेको छ त्यही मोडलमा सञ्चालित तिनै तहका सरकारहरू आबद्ध भएर सञ्चालित कार्यक्रम हो।
नेपाल र स्विजरल्यान्ड सरकारको द्विपक्षीय पहलबाट हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित रेमी परियोजना कार्यान्वयन भइरहेको छ।
Through the REMI project, Switzerland has cooperated with the three spheres of the Nepali government to put in place a support system. This system has three pillars. Firstly, information and referrals, for example, for people who would like to be informed about employment opportunities or training programs. Secondly, the formal recognition of skills that were acquired or paths to entrepreneurship. And thirdly, the social integration, be it through counseling or mental health services if required. Going forward, the cooperation will evolve. The public employment services will move increasingly to the center of the cooperation, including the digital services. And the goal is twofold: for people to be able to find jobs and for employers to have access to skilled labor.
पुनः एकीकरणका काममा प्रदेशका श्रम सम्बन्धी मन्त्रालयले सङ्घीय सरकार र स्थानीय तहहरूका बीचमा एक कडीको रूपमा काम गर्दछ। यसले स्थानीय तहका प्रयासहरूलाई सङ्घीय नीतिसँग जोड्ने र प्रदेशभित्रका परियोजना कार्यान्वयनमा एकरूपता ल्याउने काम गर्दछ।
रेमी परियोजना मार्फत यो प्रदेशका 10वटा पालिकाहरूमा कार्यक्रम सञ्चालन गरिएको र त्यो एकदम प्रभावकारी भएको छ। हामी प्रदेश सरकारले पनि अहिले बजेट नीति कार्यक्रम बनाउँदै गर्दा यसलाई समेटेका छौँ। आगामी वर्षमा कोशी प्रदेशका प्रत्येक पालिकाहरूमा युवाहरूलाई चाहिँ तालिम दिन, युवाहरूलाई उद्यमी बनाउन र फर्केर आएका युवाहरूलाई चाहिँ स्टार्टअप दिन र उनीहरूको चाहिँ सिप प्रमाणीकरण गर्न, दक्षता प्रमाणीकरण गर्न सहकार्य गर्छौँ र यो सहकार्यमा चाहिँ स्थानीय तहसँग हामी सँगसँगै हुन्छौँ।
स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रहरूको क्षमता बढाउन र त्यहाँ कार्यरत कर्मचारीहरूलाई आवश्यक तालिम तथा परामर्श प्रदान गर्न समेत प्रदेश मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहन्छ। पुनः एकीकरण परियोजनालाई प्रभावकारी बनाउन प्रदेश मन्त्रालयहरूले श्रम नीति निर्माण गरेर कार्यान्वयनको चरणमा अगाडि बढेको छ।
हाम्रो श्रम नीति तयार भएको छ। हामीले श्रम नीति तयार गरेका छौँ। श्रम नीति तयार गरिसके पनि यहाँ पूर्ण रूपले कार्यान्वयन गर्नको लागि चाहिँ हामीसँग अलिकति दक्ष जनशक्तिको पनि कमी जस्तो देखिया छ। श्रम नीतिले जुन परिकल्पना गरेको छ, यो रिटर्नी माइग्रेन्ट्सको लागि जुन सम्बोधन गरेको छ, त्यसैलाई बेस बनाएर नै हामी अगाडि बढिरहेका छौँ र त्यसलाई हामी निरन्तरता दिन्छौँ। हामी एउटा सरकार भयौँ प्रदेश तहको र सङ्घ सरकार र स्थानीय सरकारसँग कोअर्डिनेसन गरेर, समन्वय गरेर र एकरूपमै हिँड्नुपर्छ होला जस्तो मलाई लाग्दछ।
पुनः एकीकरणको प्रत्यक्ष कार्यान्वयनको जिम्मेवारी स्थानीय तहलाई दिइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले गाउँ तथा नगरपालिकालाई दिएको सामाजिक तथा आर्थिक एकीकरणको काम स्थानीय तहले गर्दै आएका छन्।
विदेशबाट फर्केर आउँदै गर्दाखेरि त्यसमा पनि महिला दिदीबहिनीहरूलाई चुनौतीपूर्ण छ। यसलाई चाहिँ सामाजिक पुनर्एकीकरण गर्नका लागि यो प्रोग्रामले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। जुन विदेश गएर फर्किएका उहाँहरू चाहिँ तपाईँको कसैले धेरै कमाएर फर्किनु भएको होला, कसैले थोरै कमाएर फर्किनु भएको होला, कसैले कमाउँदै नकमाइकन फर्केको होला। यो प्रोग्राम आउँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई एकत्रित बनाउन सक्यौँ, हामीले नगर समिति बनाउन सक्यौँ, एउटा सञ्जाल बनाइदिन सक्यौँ, सहकारी बनाइदिन सक्यौँ। उहाँहरूले सिकेर आएका सिपलाई उत्पादनसँग जोड्ने, त्यो उत्पादन भएपछि व्यवसायीकरण पनि हुन्छ। व्यवसायीकरण भइसकेपछि तपाईँको आर्थिक क्रियाकलाप बढ्छ। आर्थिक क्रियाकलाप बढिसकेपछि चाहिँ तपाईँको मलाई लाग्छ समग्र पालिकाको मात्र होइन, देशैको चाहिँ आर्थिक क्रान्तिमा चाहिँ तपाईँको यसले भूमिका निर्वाह गर्छ। यो रिटर्नीहरू जो जो जति गएका छन् त्यो पैसा मात्रै होइन, उहाँहरूले जुन सिप सिकेर आउनु भएको छ त्यो सिपलाई चाहिँ नि हामीले यहाँ प्रयोग गर्न सक्नुपर्छ।
वैदेशिक रोजगारीबाट फर्केका श्रमिकहरूलाई दिइने सिपमूलक तालिम, वित्तीय साक्षरता र पहुँच विस्तार, उद्यमशीलता तथा रोजगारी लगायतका अवसरहरू सिर्जनाले देशको समग्र आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण योगदान पुगेको छ।
हेल्भेटास नेपालले रेमी परियोजना मार्फत वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरूको लागि तिनै तहका सरकार तथा निजी क्षेत्रसँग समन्वय गरेर विभिन्न कार्यहरू गर्दै आएको छ। विदेशबाट आर्जित सिप, ज्ञान तथा अनुभवलाई नेपालमा ल्याएर नेपालको समग्र विकासमा योगदान पुर्याउनका लागि पनि यो परियोजनाबाट हामीले जोड दिइरहेका छौँ।
पुनः एकीकरणका लागि तथ्याङ्क र समन्वय नै चुनौतीपूर्ण काम हो। यसका लागि सरकारले रेमी परियोजनाको सहयोगमा श्रम, रोजगार तथा पुनः एकीकरण सेवाहरूलाई डिजिटल माध्यमबाट एकीकृत गर्दै दीर्घकालीन योजनाका लागि समन्वय तथा सेवा विस्तार गर्न सहयोगी प्रणालीको विकास गरेको छ।
So one significant way of contributing to collaborating between three tiers of government is supporting the digitalization efforts of the Ministry of Labour, Employment and Social Security. The REMI project has supported the government to develop a blueprint for digitalization. This provides a pathway of how the Ministry of Labour can create a national labor market information system. This is an interconnected and integrated system that shares all the information about labor, job opportunities, skills background, and employment, unemployment rates, which could be used for better analysis and labor market force and analytics. This provides evidence for future policy making as well as improving services to the community and job seekers.
Remi परियोजना सञ्चालित मधेस तथा कोशी प्रदेशका 20 स्थानीय तहका रोजगार सेवा केन्द्र मार्फत सञ्चालित कार्यक्रमहरूको सकारात्मक प्रभाव क्रमशः देखिन थालेको छ। नेपाल सरकार र स्विजरल्यान्ड सरकारको साझेदारी रेमी परियोजना।